र बसन्ते यति धेरै पापी कहिल्यै बन्नै सक्दैन।
आफूले आफूलाई सम्हाल्नुहोस् भाउजू। मैले पनि यो कुरा मधुकै बाउको मुखबाट सुनेपछि कसरी विश्वास नगर्नु?
भयो, अब योभन्दा बढी म सुन्न चाहन्न।
आफूले आफूलाई सम्हाल्नुहोस् है भाउजू।
अब यो फोटो
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म सहरी बुहारीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, यता इन्द्रले भने ऋतुलाई भने झुटो कुराहरू मात्रै सुनाइरहेका छन्। आखिरमा भने के हुन्छ त साथीहरू, आखिरमा फेरि बसन्तेले मधुलाई भगाएर लगिसक्यो भनिसकेपछि वास्तवमा भन्नुपर्दा साथीहरू अब के हुन्छ त, अन्तिमसम्म भिडियो हेर्न नबिर्सिनुहोला र भिडियोलाई मन पर्यो भने साथीहरू सेयर गर्न नबिर्सिनु है त।
बसन्तेलाई फोन गर्छु।
होइन, बसन्तेलाई कसले फोन गरेको होला त? जे पर्यो पर्यो, उठाइदिन्छु।
हेलो,
ओ my God साथीहरू, अब भने सत्य तथ्य कुराहरू सबै बाहिर निक्लिनेवाला भइसकेको छ भने साथीहरू, यता रिताले भने बसन्तेलाई फोन गर्दाखेरि बसन्तेको फोन पक्कै पनि साथीहरू मधुले उठाइसकेपछि अब एक अर्कामा चर्का चर्की के के हुन्छ त पक्कै पनि साथीहरू भिडियोलाई अन्तिमसम्म हेर्दै जानु है त।
को बोल्नु भएको हो?
म मधु बोलेको। बसन्तेलाई खोज्नु भएको होला। बसन्ते त टोयलेट जानु भएको छ। म मधु बोलेको। बसन्तेलाई खोज्नु भएको होला। बसन्ते त टोयलेट जानु भएको छ।
साथीहरू रिता भने साथीहरू जे नसोचेको थियो रिताले आखिर त्यही नै हुन पुगिसकेको छ है त। आखिरमा भने साथीहरू के कस्तो हुन्छ त, अब यता इन्द्रले भने सबै कुरा साथीहरू झुटो छुटो कुराहरू भनिसकेका छन् भने साथीहरू त्यही कुरालाई लिएर साथीहरू अब म रिताले के के गर्छन् त।
ऋतु, के भयो?
ऋतु रुँदा रुँदै भने साथीहरू यता भने शिशिरको आमा आइसकेको छन् सम्झाउनको निम्ति भने साथीहरू यता रिताले भने सोचिसकेका छन् कि बसन्तेले मधुसँग विवाह गरिसके भनेर कति चोट परेको होला त ऋतुलाई। पक्कै पनि साथीहरू अब भने सहरिया बुहारीमा के के हुन्छ त साथीहरू, मधु र बसन्तेकै जोडी भएको राम्रो कि ऋतुसँग भएको राम्रो, तपाईँलाई के लाग्छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नु है त।
किन यसरी रोएकी तिमी?
मैले जे नहोस् भनेर भगवान्सँग पुकारेकी थिएँ, अझ त्यही भयो काकी।
पहिला भन न, के भयो र त्यस्तो?
बसन्ते त
बसन्तेले त के गर्यो र त्यसले?
बसन्तेले त मधुलाई भगाएछ। काकी, मेरो जिन्दगी त नर्क जस्तै भयो।
साथीहरू यता भने इन्द्रले भने चाहिँदो नचाहिँदो गफ लगाइदिइसकेको छन् ऋतुलाई। पक्कै पनि अब के बसन्तेले मधुलाई भगाएको हुन् कि नहुन् त के लाग्छ साथीहरू? तपाईँलाई जस्तो लाग्छ त्यस्तो नै प्रतिक्रिया दिनुहोला। अझै पनि मधु र बसन्तीको जोडी नै होस् भन्न चाहन्छु भने भिडियोलाई सक्दो सेयर गर्न नबिर्सिनु है त।
यो कुरा मेरो बुवा आमाले थाहा पाउने बित्तिकै उहाँहरू त साँच्चै मर्नुहुन्छ काकी।
ल, कसले भनेर तिमीलाई बसन्तीले मधुलाई भगायो भनेर?
इन्द्रले भनेको हो काकी।
त्यस्ताको कुरा पनि पत्याएर हुन्छ त तिमीले? त्यसले यत्तिकै भनेको भयो, अब नरौ।
इन्द्रले भनेको सत्य हो। भर्खर मैले बसन्तीलाई फोन गरेको त मधुले उठाएकी थिए।
साथीहरू यता भने बसन्त इन्द्रेले भने साथीहरू त्यत्तिकै गफ हानिदिएको थियो भने साथीहरू त्यत्तिकै अवस्थामा भने उता बसन्तीको फोन मधुले बोकिदिइरहेको अवस्थामा फेला पर्दाखेरि साथीहरू यो कुरा सत्य नै साथीहरू ठानिरहेको छन् ऋतुले। पक्कै पनि साथीहरू अब भने कस्तो मोडमा आएर उभिएको छन् ऋतु। साथीहरू कतै ऋतुको जिन्दगी त बर्बाद हुने होइन, के लाग्छ साथीहरू तपाईँहरूलाई?
बसन्तेको फोन मधुले उठाइरे होइन? बसन्ते त आमालाई भेट्न जान्छु भनेर काउले हिँडेको होइन र? अनि मधुले कसरी उठाइ त फोन?
घरमा मलाई बसन्तीले काउले जान्छु भनेर बहाना बनाएर उनीहरू भागेकै हुन् काकी। नत्र बसन्तीको फोन त्यो मधुले किन उठाउँथे त?
पक्कै पनि साथीहरू अब भने ऋतुले सबै कुरा थाहा पाइसकेको छन्। अब भने बसन्तेले मधुलाई नै भगाएको हुन् भनेर विश्वास गरिसकेका छन्। अब के हुन्छ त मधु अनि बसन्तेले के अब भने विवाह गर्लान् कि नगर्लान्? अहिलेभन्दा पहिले भने साथीहरू मधु र बसन्तेको जोडी भने आम दर्शकहरूले धेरै नै तपाईँहरूले मन पराइदिनु भएको थियो भने अहिले भने अचानक आफ्नो आफ्नो कारणले गर्दा ऋतुसँग विवाह गर्दा साथीहरू एकदमै समस्या परेको देख्न सकिन्छ। साथीहरू सुनौ एकैछिन।
के भन्थे त मधुले फोनमा?
केही भनिन, बसन्ती टोयलेट जानुभएको छ भन्दै थिए।
छ्या, त्यसो हो भने त हुन सक्छ ऋतु। लौ न, कहाँ पुग्यो होला त यति बेला? शिशिरलाई फर्काएर ल्या भनेर पठाउनु पर्यो छिट्टो।
जानेलाई जान दिनुहोस् काकी, जानेलाई रोक्न सकिँदैन। आज त एक दिन फर्काएर ल्याम्ला, तर भोलिका दिनहरूमा उनीहरू एक न एक दिन भाग्छन्।
किन यस्तो भनेकी के तिमीले?
कुरो त एकदम सही हो साथीहरू। अब भने यता ऋतुले पनि साथीहरू अब भने बसन्तीले मधुलाई नै विवाह गरून् भनेर सोच बनाइसकेका छन् साथीहरू। तर भने बसन्तीले विवाह यानि कि मधुलाई भगाएको चाहिँ हुँदै होइनन्। इन्द्रेको हावा कुराले साथीहरू कहिलेकाहीँ लाग्दो पनि रहेछ। पक्कै पनि साथीहरू अब भने अहिलेको रोलमा भने साथीहरू इन्द्रले भने साथीहरू जताततै आगो लगाइदिने प्रयास गरिरहेको छन् साथीहरू बसन्तीको जीवनमा। साथीहरू हामी भिडियोको अन्तिममा आइसकेका छौँ। अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले भने म बिदा हुन चाहन्छु।
लौ न, शिशिरलाई पठाइहाल्नु छिटो, होइन भने त तिम्रो जिन्दगी बर्बाद हुन्छ।